तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। सरकारले लकडाउन खुकुलो बनाउँदै लाने तयारी गरेको छ। 32 जेठसम्म लकडाउनको निर्णय आइसके पनि मोडालिटी बनाइँदै जसमा अत्यावश्यक सेवाका अलावा नागरिकहरूलाई पनि निश्चित नियम पालना गरी कामको सिलसिलामा आवजावत गर्न दिने तयारी भएको छ। र भोलि जेठ 20 गतेबाट के के गर्न पाइन्छ र के के गर्न पाइँदैन यसबारे पनि विशेष खबर आएको छ। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्मार्ट खबर युट्युब च्यानलमा। दर्शकवृन्दहरू, तपाईहरूलाई आजको रिपोर्टमा बताउनेछौँ भोलिदेखि के के चल्छ र के के गर्न पाइन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भोलिदेखि के के खुल्छ र लकडाउनमा के के गर्न पाइन्छ तपाईहरूलाई आजको रिपोर्टमा पूरा जानकारी दिनेछौँ। दर्शकवृन्द, सरकारले आफैले लकडाउनको स्वरूप परिवर्तन गर्ने बताइरहँदा औद्योगिक र व्यावसायिक गतिविधि सञ्चालन गर्ने गरी लकडाउन केही खुकुलो बनाउने अपेक्षा थियो, तर शनिबार पछिल्लो पटक लकडाउन जेठ मसान्तसम्म लम्बाइएको छ। दैनिक जीवन र व्यावसायिक गतिविधिलाई राहत दिने बारेमा केही नबताई अवधि थप्ने काम हुँदा नागरिक र व्यवसायीलाई निराश र आक्रोशित बनाएको छ। दैनिक कमाईबाट गुजारा गर्नेहरू त यसै निराश भएका थिए। लकडाउन लम्बाइँदै जाँदा पछिल्लो समय लकडाउनको विरोधमा आम नागरिक र निजी क्षेत्रको गुनासो बढ्दो छ। लकडाउनको 2 महिना अवधिमा सरकारले के हेरेर बस्यो भन्ने प्रश्न सर्वसाधारणले गर्न थालेका छन्। अब अवज्ञा पनि हुन थाल्यो सम्भावना छ। गत शुक्रबार विराटनगरका व्यापारीहरूले पसल खोलेर लकडाउनको अवज्ञा गर्ने प्रयास नै गरे। लकडाउन भए पनि पछिल्लो समय कोरोना संक्रमित र मृत्यु हुनेको संख्या पनि बढ्दो छ। कोरोना भाइरस निर्मूल भएर नजाने र औषधि पनि तत्कालै पत्ता नलागिहाल्ने अवस्था भएकाले अहिले विश्वभरि नै भाइरससँगै जीवन अघि बढाउने नीति लिन थालिएको छ। धेरै देशले लकडाउन खुकुलो बनाउँदै व्यवसाय खुला गर्दै जाने नीति लिएका छन्। लकडाउन थपिएकोमा भन्दा पनि लकडाउनलाई खुकुलो बनाउँदै लैजाने कुनै पनि योजना सरकारले सार्वजनिक नगर्दा आम नागरिकहरूले सरकारको निर्णयमाथि नै प्रश्न गर्न थालेका छन्। हुन पनि लकडाउनको अवधि सरकारी रणनीति कार्तिकको सफल भयो, त्यसमा सुधार गर्नुपर्ने के हो भन्ने बारे जनतालाई खासै सूचना दिएको छैन। प्रधानमन्त्रीले सार्वजनिक वक्तव्य दिँदा समेत यसको विकल्पमा चर्चा नगर्नुले नागरिकमा निराशा र आक्रोश जन्मिएको थियो। दर्शकवृन्द, जनताबाट दबाब आउन थालेपछि सरकारले लकडाउन खुकुलो बनाउँदै लाने तयारी गरेको छ। 32 जेठसम्म लकडाउनको निर्णय आइसके पनि मोडालिटी बनाइँदैछ, जसमा अत्यावश्यक सेवाका लागि र नागरिकलाई पनि निश्चित समय पालना गरी कामको सिलसिलामा आवजावत गर्न दिने तयारी भएको छ। विश्व स्रोतका अनुसार अब निजी सवारी साधन चल्न दिइनेछ। त्यसका लागि निश्चित समय तोकेर निश्चित व्यक्ति मात्र कामको सिलसिलामा आवतजावत गर्न पाउनेछन्। 2 पाङ्ग्रेमा 1 र 4 पाङ्ग्रेमा 2 जना मात्र यात्रा गर्न सक्ने गरी खोल्ने तयारी भएको हो। यो मोडालिटी 20 जेठबाट गर्ने कि 1 असारबाट गर्ने टुङ्गो भने लगाइएको छैन। तर आवजावतमा कोरोना भाइरसको संक्रमण कम फैलिएका र जोखिम कम भएका क्षेत्रलाई मात्र गर्न दिइनेछ। मोडालिटी अनुसार विभिन्न क्षेत्र तोकेर कोरोना भाइरसको कम या बढी जोखिमको टुङ्गो लगाइनेछ। हिमाल, पहाड र तराईका जिल्लाहरूको कोरोना संक्रमण जोखिमको अवस्था हेरी लकडाउनमा आवजावत गर्न दिइने भए पनि काम बाहेक अनावश्यक पाइने छैन। भारतसँगको सिमानामा भने कडाई गरिनेछ। 20वटा नाकाबाट मात्र आवजावत गर्न पाइनेछ, तर भारतबाट प्रवेश गरिसकेपछि 14 दिन क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने हुन्छ। सीमानाकामा सेना परिचालन गरिनेछ। सेनाले नाकामा कोरोनाको रोकथामका लागि सहयोगी भूमिका निभाएर क्वारेन्टाइनको पनि व्यवस्था गर्नेछ। 16 असारसम्म हवाई सेवा भने बन्द नै रहनेछ। बिस्तारै आन्तरिक हवाई सेवा सञ्चालनमा ल्याइनेछ। 1 असारबाट शैक्षिक संघ संस्थाको पठन पाठन सुचारू हुनेछन्। विद्यालय तथा शैक्षिक संस्थाले अनलाइन र दूर शिक्षा प्रणालीबाट पठन पाठन गराउनेछन्। खुल्ने भने छैनन्। शिक्षा मन्त्रालयले दूर शिक्षा या अनलाइन शिक्षाको निर्देशिका बनाइसकेकाले पठन पाठन गराउन आह्वान गरिसकेको छ। नयाँ मोडालिटी अनुसार cinema hall, shopping mall, restaurant, बारहरू भने जेठभर नै बन्द हुनेछन्। बिस्तारै कोरोना भाइरसको सतर्कताका लागि नियमपूर्वक चल्न दिने मोडालिटी ल्याइएको छ। दर्शकवृन्द, त्यसैगरी कोरोनाको संक्रमणबाट जोगिन पूर्व तयारी नहुनु नै स्वाभाविक नै हो। तर विश्वभरि नै फैलिसकेको अवस्थामा नेपालले उपयुक्त रणनीति चालेको भए यति धेरै संक्रमित हुने अवस्था आउँदैन थियो। कतिपय देशले संक्रमणको संख्या थोरैमा सीमित गर्न सकेका उदाहरण पनि छन्। नेपालमा भने कोरोना अघि अघि र सरकार पछि पछि लागेको प्रतीत हुन्छ। समस्या सरकारको कार्यशैलीमा छ। सरकारी अङ्गमा समन्वय र सहयोगको अभाव छ। कमान्डर बिनाको युद्ध लडिरहे जस्तो देखिन्छ। कोरोना विरुद्धको लडाईँ स्वास्थ्य मन्त्रालय, उच्चस्तरीय समिति, प्रधानमन्त्री वा क्राइसिस म्यानेजमेन्ट सेन्टर कसको नेतृत्वमा योजना र कार्यान्वयन भइरहेको छ? यी अङ्गलाई नै राम्ररी थाहा नभएको अवस्था देखिन्छ। अझै भाइरस परीक्षणका लागि पर्याप्त किट छैनन्। PCR र RDT कुन उपयुक्त हुन्छ भन्नेमा सरकार आफै अन्यल देखिन्छ। क्वारेन्टाइन स्थलको व्यवस्थापन स्थानीय तहले लिए पनि संघीय सरकारले स्रोत र सूचना उपलब्ध नगराइदिँदा ती कुहिराका कागज जस्तै बनेका छन्। हो, उनीहरूले आफूले जाने जति र सके जति भने गरिरहेका छन्। यस्तोमा संघीय सरकारको भूमिका धेरै हुन्छ, जसमा ऊ चुक्दै गएको देखिन्छ। क्वारेन्टाइन नै अहिले कोरोना फैलाउने केन्द्र बन्न थालेको देखिन्छ। एकजनाले त क्वारेन्टाइनबाट भागेर आत्महत्या गरेको समाचारले निराशाको मात्र देखाउँछ। लकडाउन कोरोना विरुद्धका लागि लड्न तयारीको समय हो। नेपालले गरेको तयारी प्राप्त देखिएन। विज्ञहरूले लकडाउनका विकल्पबारे सरकारलाई सुझाव नदिएका होइनन्। त्यसमा सरकारको चासो देखिएन। सरकारले लकडाउन घोषणा गर्नु नै कोरोना रोकथामको एक सूत्रीय उपाय हो भनेर काम गर्दा त्यसबाट सिर्जित आर्थिक र मानवीय समस्या निकै जटिल तहमा पुगिसकेको छ। अब अनन्तकालसम्म लकडाउन लगाउनु आर्थिक र मानवीय दृष्टिकोणले पनि उपयुक्त हुँदैन। यसबाट दीर्घकालीन गम्भीर असर पर्ने सङ्केत देखिन थालिसकेकाले तत्कालै लकडाउन खुकुलो बनाउनेतिर लाग्नुपर्ने हो। विगतकै जस्तो सामान्यकरण भने तत्कालका लागि सम्भव छैन। यही तथ्यलाई लिएर त्यसअनुसार मानिसका दैनिकी चलाउने नीति तय गरिनुपर्छ। त्यसैले लकडाउनको सहज निर्णयमा लाग्नुको सट्टा यसबाट बाहिरिने उपायको खोजीमा सरकार लाग्नै पर्छ। विगतकै जस्तो सामान्यकरण भने तत्कालका लागि सम्भव छैन। यही तथ्यलाई लिएर त्यसअनुसार मानिसका दैनिकी चलाउने नीति तय गरिनुपर्छ। अब यस रोगबारे जनता आफै पनि जाने भइसके। सरकार मात्र सर्वज्ञ भन्ने सोच त्याग्नुपर्छ। वास्तवमा सरकार यस महामारीको व्यवस्थापनमा पूर्ण असफल साबित भइसकेको छ। निराश जनता जबरजस्तीमा उत्रिए भने देशकै लागि दुर्भाग्य हुनेछ। दर्शकवृन्द, त्यसैगरी भारतबाट स्थल नाका हुँदै भित्रिने नागरिकहरूलाई सरकारी तहबाट प्रवेश व्यवस्थापन गरेर क्वारेन्टाइनमा राख्न नसक्दा अहिले संक्रमण समाजमा टिप्पणी गरिएको छ। संक्रमण फैलिरहेका क्षेत्रमा लकडाउनको विकल्प छैन, तर कम जोखिम भएका स्थानमा उत्पादनमूलक उद्योग कल कारखानाहरूलाई स्वास्थ्य सावधानी अपनाएर सुचारू गर्ने वातावरण सरकारले बनाइदिनु पर्ने हो। यसका लागि नीति निर्णय तहमा बस्नेले गम्भीरताका साथ सोच विचार गर्नुपर्ने देखिन्छ। साथै प्रदेश स्थित सुरक्षा प्रमुखहरूले चैत दोस्रो साताबाटै भारतबाट आउने मानिसहरूलाई प्रवेश दिएर क्वारेन्टाइनमा राख्नुपर्ने सुझाव गृह र रक्षा मन्त्रालय हुँदै उच्च स्तरीय समिति र सीसीएमसी बैठकमा पठाए पनि यसलाई त्यति गम्भीरताका साथ लिइएन। लुकीछिपी मानिस आउने क्रम नरोकिएपछि बल्ल जेठ 12 गते मात्रै मन्त्री परिषद बैठकले भारत र तेस्रो मुलुकबाट आउनेलाई सरकारी तहबाटै समन्वय गरेर सम्बन्धित पालिकासम्म पुर्याउने निर्णय गर्यो। अहिले सरकार त्यही निर्णय कार्यान्वयनमा केन्द्रित भएर लकडाउनलाई जेठ 32 सम्म पुर्याइएको छ। गृह मन्त्रालयका अधिकारीले लकडाउन मोडालिटीबारे उच्च स्तरीय समिति र मन्त्री परिषदबाट आएका निर्देशन कार्यान्वयन गर्ने आफूहरूको भूमिका भएकाले कस्तो नीति अपनाउने भन्नेमाथि नै बुझ्न आग्रह गरे। भएका निर्णय कार्यान्वयन र लकडाउनलाई अक्षरश पालना गृह प्रशासनको भूमिका हो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले भने, हामी यसअघि भएका निर्माण कार्यान्वयन र पछिल्लो पटक जेठ 12 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार भारत र तेस्रो मुलुकबाट आउनेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा केन्द्रित छौँ भनेर उनले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? सरकारले के लकडाउन अलि खुकुलो बनाउनु जरुरी छ या छैन? तपाईँहरूले आफ्ना धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्नुहोला र 24 घण्टा ताजा खबरका लागि हामीसँग जोडिनुहोला।